यस कार्यक्रमका सभापति तथा लघुकथाकी एउटा अहिले अभियन्ता हाम्रो ममता मृदुलजी, अनि आजका प्रमुख अतिथि हाम्रा गोरखापत्र संस्थानका वरिष्ठ सम्पादक र लघुकथा समाजका अध्यक्ष हुनुहुन्छ होला, अध्यक्ष तुलसीहरि कोइरालाजी, अनि लेखक हाम्रा शुक्रराज कुँवरजी, मभन्दा अगाडि बस्नुहुने मेरा सरहरू, सर खेमराज सर अनि मधुकर्मी। म उहाँहरू पछाडि बस्नु भएको थियो, मलाई मनै लागेन अनि अगाडि जबरजस्ती बोलाएको
बर्बादै भयो नि, पछाडि भए बात मार्न पाइएन।
र अरू यहाँ उपस्थित समुपस्थित आदरणीय श्रोतृवृन्द, मेरो नमस्कार छ। र मलाई सबभन्दा खुसी चाहिँ के लागेको छ भन्दाखेरि यो लघुकथाको कार्यक्रम लघुकथाकै जस्तो छ, किनभने दर्शक श्रोताहरू पनि लघु आकारमै हुनुहुन्छ। अनि त्यसमा बृहद आकार भनेको त्यो महिलाहरूको छ, त्यसमा मलाई सबभन्दा खुसी लागेको छ। अब नेपालमा चाहिँ पहिले पुरुषहरू नै बढी साहित्यकार हुने र महिलाको उपस्थिति कम हुने थियो, तर आज सभापति पनि महिला नै हुनुहुन्छ। मभन्दा अगाडि बस्नुहुने श्रोताहरूमध्ये महिलाहरूकै सङ्ख्या मलाई उल्लेख्य रूपमा देख्दाखेरि मन एकदम म खुसी भएको छु, त्यस्तो प्रफुल्लित भएको छु, त्यो एउटा हर्षको कुरा छ। अर्को त यो लघुकथाको बारेमा चर्चा गर्ने कार्यक्रममा म यहाँ यो शुक्रराज कुँवरजीले मिसाभरा भन्ने लघुकथा सङ्ग्रह लेख्नुभएको छ। यो उहाँको चाहिँ दोस्रो होइन, दोस्रो कि तेस्रो, दोस्रो लघुकथा सङ्ग्रह। यसका बारेमा म केही कुराहरू गर्न यहाँ तपाईँहरू समक्ष आएको छु। र उहाँ चाहिँ वास्तवमा चाहिँ तपाईँहरू सबैले चिन्नुहुँदो रहेछ। एउटा उहाँको चाहिँ एउटा अलि विलक्षणता के छ भन्दा उहाँ मलेसियामा जन्मनु भएको र नेपाल आउनुभएको होइन। अहिले त्यो एउटा चाहिँ नि एउटा अलि सामान्यभन्दा विलक्षण एउटा चाहिँ गुण उहाँको छ। अनि नेपालमै बसेर ब्याङ्कमा, वाणिज्य ब्याङ्कमा काम गरेर निवृत्त हुनुभएको रहेछ। अहिलेसम्म उहाँले चाहिँ बगैँचा लघुकथा सङ्ग्रह 81 सालमा प्रकाशित गर्नुभएको, लेख्न चाहिँ उहाँले 46 सालदेखि लेख्न थाल्नुभएको रहेछ, प्रकाशित भएको रहेछ। त्यो कथा पनि यसमा सङ्कलित छ। अनि अरू हाइकु पनि लेख्नु भएको रहेछ, 2042 सालमा प्रकाशित छ। यो मिसाभरा चाहिँ दोस्रो उहाँको लघुकथा सङ्ग्रह छ। अब म विलम्ब नगरिकन यो मिसाभरा लघुकथा सङ्ग्रह कस्तो छ, यसमा के कस्ता कथा छन् त्यसको बारेमा चर्चा गर्छु। त्यो चर्चा गर्नुभन्दा पहिले यो लघुकथाका बारेमा हाम्रा यहाँ अगाडि बस्नुहुने मेरा अनन्य मित्रहरू दुईजना वरिष्ठ हुनुहुन्छ। एउटा चाहिँ खेमराज सर हुनुहुन्छ, अर्को ध्रुब मधिकर्मी सर। उहाँहरूले यहाँ भूमिका लेख्नुभएको छ वास्तवमा, र उहाँहरूको भूमिकाले मलाई लाग्छ यसको चाहिँ ओज बढेको छ जस्तो मलाई लाग्छ। ममता मृदुलजीको पनि छ यसमा, र स्वयं लेखकले पनि आफ्नो कुराहरू लेख्नुभएको छ। र यसमा चाहिँ म अब विलम्ब नगरिकन यो लघुकथा सङ्ग्रहमा के कस्ता लघुकथाहरू छन् त्यसको बारेमा चर्चा गर्छु। यो लघुकथा सङ्ग्रहमा सबैभन्दा बढी चाहिँ दृष्टान्त लघुकथाहरू, दृष्टान्त कथा जसलाई भनेर भन्छ, दृष्टान्त लघुकथाहरू छ। दृष्टान्त लघुकथा भनेको चाहिँ तपाईँहरूलाई सजिलोको लागि चाहिँ हितोपदेश मित्रलाभमा जुन कथाहरू छन् त्यो चाहिँ के ती कथालाई चाहिँ दृष्टान्त कथा भनेर भनिन्छ, उदाहरण दिएर कुरा बुझाउनु। अब मलाई लाग्छ हाम्रा महाभारतका चाहिँ के अरे पुराणहरूका जुन कथाहरू छन् श्रीमद् भागवत गीताका, त्यहाँ पनि दृष्टान्त कथा त्यहाँभित्र सबै किताबभरि नै दृष्टान्त कथा छ। तिनीहरूको काम हो नैतिक सन्देश दिनु, आदर्शतिर मान्छेलाई डोराउनु, होइन त? अनि चाहिने मान्छेको नैतिक मूल्य चाहिने बढाउनु र चाहिने समाजलाई सुसंस्कृत बनाउनु। मलाई लाग्छ यो उहाँले चाहिँ यसमा चाहिँ दृष्टान्त कथाहरू थुप्रै लेख्नुभएछ। त्यो मैले अघि नै भने। त्यसमा चाहिँ तपाईँहरू यहाँ पढ्नुभएको होला कतिजनाले, नपढे पनि अब फेरि पढ्नुहुन्छ। यसमा आमा भन्ने कथा दृष्टान्त हो, बुढो भन्ने कथा दृष्टान्त हो, पूर्णता भन्ने फुल भन्ने, प्रभाव भन्ने, कमाई भन्ने, सुरक्षित घर भन्ने, गहना भन्ने, म त मान्छे भन्ने, आशाका किरण, जमरा, चक्र, किचड, यी सबै कथाहरू चाहिँ वास्तवमा चाहिँ दृष्टान्त कथा, उदाहरण दिएर राम्रो कुरा सम्झाउने। यिनीहरूले चाहिँ नैतिक मूल्य प्रवर्धन गर्ने अनि आदर्श समाजको स्थापना गर्ने, मान्छेमा भएका नराम्रा कुराहरूलाई हटाउने, एउटा दृष्टान्त दिएर उदाहरण दिएर राम्रो हुनुपर्ने रहेछ, सज्जन हुनुपर्ने रहेछ, भद्र हुनुपर्ने रहेछ, समाजलाई पनि भद्र बनाउनु पर्ने रहेछ, त्यस किसिमका कथाहरू छन्। यसमा पुराना कुराहरू पनि लाई पनि उहाँले चाहिँ कथा बनाउनु भएको छ। त्यो यहाँ हाम्रा भूमिका लेखकहरूलाई पनि थाहा छ, अरू पढ्नेले पनि पढ्नुहुनेछ। त्यस्ता व्याख्या गर्न गयो भने लामो हुन्छ फेरि, ल मैले दीर्घ भनाइ होला भनेर मैले त्यो विस्तार नगरेको। अर्को कुरा यसमा चाहिँ राजनीतिक कथा छन्। हाम्रो नेपालमा समसामयिक राजनीतिका जुन विकृति विसङ्गतिहरू छन् त्यसलाई विषय बनाएर उहाँले राम्रा राम्रा कथा लेख्नुभएको छ। त्यस्ता कथामा चाहिँ बिउ भन्ने कथा छ, यो प्रजातन्त्रको बिउ बडा राम्रो लेख्नुभएको छ। आघात भन्ने छ, सिंहदरबार जलाएको जेनजीले प्रसङ्ग छ। चुइने गाग्री भनेको चाहिँ नेपालबाट जागिरी नभेटाएर व्यवसाय गर्न नसकेर पैसा कमाउन नसकेर कसरी ब्रेन ड्रेन भइरहेको छ वा चाहिँ हाम्रो युवा शक्ति कसरी विदेश गइरहेको छ र नेपाल कसरी चुइने गाग्री भइरहेको छ, त्यसलाई बडो राम्ररी यसमा लेख्नुभएको छ। त्यस्तै भुटानी शरणार्थीको बारेमा पनि खत भन्ने कथा राम्रो लेख्नुभएको छ। औषधि भन्ने छ, नेताहरूलाई व्यङ्ग्य गरेर लेखेको, अमृतका घडा भन्ने छ, आलु महात्म्य भन्ने छ। यी सबै हाम्रो अहिलेको समसामयिक नेपाली राजनीतिप्रति व्यङ्ग्य गर्ने र त्यसको चित्र विकृत रूप देखाउने राम्रा कथाहरू हुन्। त्यसपछि अर्को पारिवारिक समस्यासँग सम्बन्धित सामाजिक कथाहरू चाहिँ थुप्रै लेख्नुभएको छ यसमा। त्यसमा चाहिँ ती कथाको मैले नाम भनिनँ, अब तपाईँहरूले पढेर अनुभव गर्नुभयो। यहाँ चाहिँ श्रीमान श्रीमतीका, बाउ छोराका कुराहरू छन्, परिवारका अन्य समस्याहरू छन्, बा माने यो तिजहरूसँग सम्बन्धित कुराहरू छन्, तिजमा आएको विकृतिसँग सम्बन्धित छन्। त्यस्ता सामाजिक पारिवारिक समस्यासँग सम्बन्धित कथाहरू उहाँले यसमा लेख्नुभएको छ र ती अहिले पनि हाम्रा समाजमा विद्यमान छन् ती समस्या। अर्को कुरा गरिबीलाई विषय बनाएर उहाँले कथा लेख्नुभएको छ यहाँ राम्रा राम्रा। त्यस्ता कथामा बन्द आँखा, आय स्रोत, व्यवस्था जस्ता कथाहरू पर्दछन्। अर्को चाहिँ उहाँले यौन कथा लेख्नुभएको छ। यो पनि एउटा समसामयिक विषय नै हो र यो शाश्वत विषय पनि हो, जहिले पनि यस्ता कथा लेखिरहन्छन्। त्यस्ता कथामा चाहिँ उहाँले लुकेको संसार एउटा पुरुष वेश्याको बारेमा लेख्नुभएको छ, यो नयाँ विषय हो। अर्को पश्चाताप भन्ने छ, रौसे बुढो भन्ने छ, काँचो प्रेम भन्ने छ, प्रेम भन्ने चाहिँ वास दिएर लेखिएको छ। यस्ता यी चाहिँ यौन कथाहरू हुन्। एउटा मनोवैज्ञानिक कथा पनि उहाँले लेख्नुभएको छ, एउटा राम्रो कथा, त्यो रातो पट्टु भन्ने यो बाल मनोवैज्ञानिक कथा हो। त्यस्तै अर्को नारीवादी कथा पनि छन्। यहाँ नारीहरू पनि हुनुहुन्छ। हाम्रा समाजमा नारीहरूलाई हेप्ने पुरुषहरूले चाहिँ प्रेममा धोका दिएर हेपेका छन् वा अनेक किसिमले हेपिएका छन् वा हाम्रा संस्कारले हेपेका छन्। अनि अहिले पनि हाम्रो नेपाली समाजमा चाहिँ एकल महिलालाई राम्ररी हेरिँदैन, डिभोर्स गरेर बसेका, त्यसलाई विषय बनाएर उहाँले राम्रा कथा लेख्नुभएको छ। त्यस्ता कथामा चाहिँ विज्ञापन, यो चाहिँ सरोगेटेड मदर चाहिँ पैसा दिएर गर्भ के अरे सन्तान जन्माइदिने त्यस्तो यो अहिले नयाँ विषय छ र यो विषयमा पनि उहाँले कथा लेख्नु, यो पनि नारीवादी नै हो। पहिलाको अर्थ पनि छ, कारागार भन्ने अर्थ, अर्थ र अर्थ भन्ने चाहिँ यस्ता कथा चाहिँ नारीवादी छन् वा नारी समस्या केन्द्रित छन्। यिनीहरूले नेपालका नारीहरूमा के कस्ता समस्या छन् भनेर देखाएका छन् र त्यो उहाँले आफ्ना कथाका विषय बनाउनु भएको छ। अर्को कुरा अहिले नयाँ यो अहिलेको जल्दो बल्दो विषय चाहिँ पर्यावरण छ। त्यस्ता कथामा चाहिँ उहाँको दोहन भन्ने छ, अर्को चाहिँ क्रन्दन भन्ने छ, अरू राम्रो छ। अर्को चाहिँ यो डिजिटल प्रविधि भनौँ, डिजिटल प्रविधि वा यसलाई साइबर कथा पनि भन्न सकिन्छ होइन। यस्ता कथामा निर्लज्जता छ, गलत प्राथमिकता भन्ने छ। उहाँले चाहिँ मान्छेलाई भन्दा प्रविधिलाई महत्त्व दिएकोलाई गलत प्राथमिकता भयो भनेर भन्नुभएको छ। त्यसै पर्दाफास भन्ने छ, डिजिटल अमरता भन्ने छ, धोका भन्ने छ। अब यस्ता उहाँले चाहिँ यो साइबर कथा वा डिजिटल प्रविधिमा आधारित कथाहरू लेख्नुभएको छ, ती पनि महत्त्वपूर्ण छन्। अर्को वैदेशिक बेरोजगारी, वैदेशिक रोजगारीलाई विषय बनाएर लेखिएका कथा पनि छन्। अहिले यो पनि हाम्रो जल्दो बल्दो नेपालको सामाजिक समस्या वा राष्ट्रिय समस्या हो। त्यस्तै उहाँले चाहिँ यो प्रतीकात्मक कथा लेख्नुभएको छ। प्रतीकात्मक कथा लेख्नु चाहिँ अलि चुनौतीपूर्ण हुन्छ र त्यसलाई त्यो चुनौतीलाई स्वीकारेर उहाँले केही राम्रा लघुकथाहरू लेखेको मैले देखेँ यहाँ। यो प्रतीक भनेको चाहिँ यो अमूर्त, कुनै मूर्त वस्तुका माध्यमबाट अमूर्त वस्तुलाई चाहिँ देखाउनुलाई चाहिँ प्रतीक भनेर भनिन्छ, होइन, सिम्बोलिक। त्यस्ता कथामा चाहिँ उहाँ मलाई राम्रो लागेको चाहिँ एउटा लुसिफर भन्ने अहिलेको यो कथा छ। लुसिफर भनेको चाहिँ त्यसका राम्रा अर्थ पनि छन्, नराम्रा अर्थ पनि छन्, तर यहाँ राम्रो अर्थमा त्यसलाई लुसिफरलाई लिएर यो लुसिफर कसलाई भनेका छन्, हाम्रा राष्ट्रमा को लुसिफर छ भनेर पनि अहिले त्यो मिडियामा पनि खुब चर्चामा आएको छ। खास गरी बालेन्द्र भन्ने अहिले हाम्रो प्रधानमन्त्री छन्, तिनलाई लुसिफर भनेर गाली गरेको तपाईँले मिडियामा सुन्नुभएको छ र यो आम चासोको विषय पनि छ र त्यसैलाई विषय बनाएर उहाँले चाहिँ राम्रो पक्ष लुसिफर उज्यालो अर्थमा लेख्नुभएको छ र राष्ट्रलाई उज्यालो हुँदैछ भन्ने यस्तो त्यस्तो सकारात्मक सन्देश दिने खालको कथा छ। त्यस्तै बा भन्ने कथा पनि त्यो प्रतीकात्मकै छ, बिउ भन्ने कथा पनि प्रतीकात्मकै छ। अनि अर्को चाहिँ जो चाहिँ स्वैर काल्पनिक कथा, एउटा कथा लेख्दाखेरि चाहिँ एउटा यथार्थलाई विषयवस्तु बनाइन्छ भने अर्को चाहिँ स्वर कल्पनालाई विषयवस्तु बनाइन्छ। स्वर कल्पना भनेको चाहिँ कस्तो भन्नुहुन्छ भन्दाखेरि खाली आँखाले देखिएन, म्याग्निफाइड ग्लास लगाएर हेऱ्यो भने त्यो एकदम धेरै राम्ररी देखिन्छ नि त। यथार्थलाई म्याग्निफाइङ गरेर देखाउनको लागि स्वर कल्पनाको प्रयोग गरिन्छ र त्यो एउटा शिल्प पनि हो र विषय पनि हो, दुइटै। यहाँ स्वर काल्पनिक भनेको स्वर कल्पनाको प्रयोग गरेर लेखिएको कथा। त्यस्ता कथामा चाहिँ यो बिउ पनि स्वर काल्पनिक हो, म त मान्छे पनि हो, अरू अरू पनि त्यस्ता कथा छन्। र अर्को चाहिँ कथा चाहिँ व्यङ्ग्यात्मक कथा, यहाँ राम्रा राम्रा व्यङ्ग्यात्मक कथा पनि छन्। त्यस्ता कथामा चाहिँ आलु महात्म्य भन्ने तपाईँलाई पढ्नुहोला, विभूषण भन्ने पढ्नुहोला, अमृत घडा भनेर पढ्नुहोला, चिरिएको परम्परा, श्रीमानको जो निगाह, यी व्यङ्ग्यात्मक कथा हुन्। अरू पनि हुन सक्छन्, यी चाहिँ प्रमुख हुन् भनेर मैले भनेको। त्यस्तै अर्को चाहिँ जो चाहिँ हास्य कथा, हास्य भनेको व्यङ्ग्यको हास्य हँसाउने मात्रै एउटा अहिले कस्तो त्यो चाहिँ हास्य भएको हुनाले सुनाइदिन्छु। लोग्नेले श्रीमान के अरे मोबाइल घरमा छोडेर कुनै सभामा जान्छन्, घरमा आउँछन्, मेरो मोबाइल कहाँ छ भनेर हेर्छन्, श्रीमती पनि मोबाइललाई हेर्ने, जति बेला पनि मोबाइलमा घोरिरहने, भरे चाहिँ मोबाइल त प्रेसर कुकरभित्र पो पसेर पाकिरहेको रहेछ चाहिँ। हराएको मोबाइल त हराएको त भरे प्रेसर कुकरभित्र पो गएको रहेछ। त्यस्तो राम्रो कथा लेख्नुभएछ। यो सिप पनि तपाईँले प्रयोग गरेर कथा लेख्दा राम्रो हुन्छ, मान्छेलाई चाहिँ यसले मनोरञ्जन दिन्छ यस्ता कथा लेख्दाखेरि चाहिँ। र यस्ता यी विविध किसिमका कथाहरू उहाँले लेख्नुभएको छ। र यसको चाहिँ यी कथा किन महत्त्वपूर्ण छन् त भन्दाखेरि यी चाहिँ अहिलेका समसामयिक हाम्रो नेपाली समाज, हाम्रो नेपाल देशका समस्यासँग वा विश्व समस्यासँग सम्बन्धित छन्, समसामयिक छन्, ताजा छन्, हो कि होइन, भर्खरैका छन्। त्यस अर्थमा यी महत्त्वपूर्ण छन्। अर्को चाहिँ जो चाहिँ यी कथाको अर्को प्रमुख लक्षण के छ भने अहिले आशाभन्दा निराशाको अभिव्यक्ति बढी, होइन त। मान्छेलाई चाहिँ विसङ्गति मात्रै देखाउने, निराशा मात्रै देखाउने चाहिँ होइन, मान्छेलाई चाहिँ त्यो राम्रो कुराभन्दा नराम्रो कुरालाई देखाउने त्यस्तो प्रवृत्ति साहित्यमा चाहिँ देखिन्छ पनि, लेखिन्छ पनि। त्यो एउटा साहित्यको एउटा तरिका पनि हो त्यो समाजलाई देखाउने। तर उहाँले त्यसो नगरेर यहाँ चाहिँ अघि मैले नि भने दृष्टान्त कथा, त्यो दृष्टान्त कथा अब अन्य कथाहरूको पनि सार मूल के हो भन्दाखेरि उहाँ समाजलाई अन्धकारतिर होइन उज्यालोतिर लान चाहनुहुन्छ, निराशामा होइन आशामा बाँध्न चाहनुहुन्छ, आदर्शरहित होइन आदर्शयुक्त बनाउन चाहनुहुन्छ र एउटा सभ्य, शिष्ट, आदर्शयुक्त, नैतिकतायुक्त मर्यादामा रहेको समाज स्थापना गर्ने लेखकको जुन भित्री चाहना छ त्यो चाहिँ कथामा प्रकट भएको छ। त्यो चाहिँ उहाँको कथाको एउटा राम्रो एउटा विशेषता मलाई लाग्यो, एउटा उल्लेख्य पक्ष लाग्यो। अनि अर्को चाहिँ जो चाहिँ उहाँले चाहिँ यसरी स्वस्थ समाजको कल्पना, राम्रो राजनीति भएको, राम्रो समाज भएको देश र विसङ्गति विकृतिहरू जुन यावत सामाजिक, राजनीतिक, आर्थिक जति पनि सांस्कृतिक जे जति विसङ्गतिहरू छन् ती सबैलाई हटाएर एउटा राम्रो समाजको कल्पना निर्माण गर्न चाहेको देखिनुहुन्छ। र यस अर्थमा चाहिँ उहाँका राम्रा कथा छन् र उहाँका कथाहरू छोटा छन्। अर्को कुरा उहाँले चाहिँ मान्छेलाई मात्रै होइन पशुपक्षीलाई र अन्य वस्तुहरूलाई, निर्जीव वस्तुलाई पनि पात्र बनाउनु भएको छ।
त्यो छ, अलि छोटो छ। सुरु गर्ने अन्त गर्न पनि सिपालु हुनुहुँदो रहेछ। उहाँले चाहिँ त्यो यसरी लेख्नुपर्छ र यसरी अन्त गर्नुपर्छ भनेर पनि आफ्नो भूमिकामा लेख्नुभएको छ, त्यो त लेख्नुभएको छ। अनि एउटा कुरा अब म धेरै कुरा यो लम्ब्याउन चाहन्न, एउटा लेखकले नै भन्नुभएको, कथाकारले भन्नुहुन्छ यहाँ मेरा कहाँ कहाँ केही यस्तो केही छ भने भनिदिनु भनेर भूमिकामा लेख्नुभएको छ। त्यस कारणले त्यो तपाईँले भनेको मानेर मैले भनेको नभए भन्ने थिइनँ। यो नराम्रो कुरा पनि होइन, एकदम राम्रो कुरा हो, होइन त? र त्यसले भोलि राम्रो हुने बाटो देखाउँछ। त्यो एकदम मैले एउटा सृजनात्मक सल्लाहको लागि मैले चाहिँ के गरेँ भने तपाईँमा अलिकति तर्क गर्नु पर्यो। मैले यो शीर्षक ठिक राखेँ राखिनँ भनेर तर्क चाहिँ अब आइन्दादेखि गर्नुहोला। जस्तो चाहिँ नि यो बिउ भन्ने कथा एकदमै राम्रो उत्कृष्ट छ, तर त्यसको शीर्षक चाहिँ बिउ नभएर बिरुवा लेखिदिएको भए कति राम्रो हुन्थ्यो भनेदेखि त्यो चाहिँ तपाईँहरूले पढ्नुहोला, आफै बुझ्नुहुन्छ। बिउ त्यहाँ मुर्झाएको एकदम माने प्रजातन्त्र रूपी बिउ चाहिँ बिग्रेको माने भन्यो भने मुर्झाएको सुकेको छ प्रसङ्ग छ क्या। बिउ त मुर्झाउँदैन, सुक्दैन, बिरुवा चाहिँ सुक्छ। त्यस्तो गरिदिएर लेखिदिएको भएदेखि यो चाहिँ तपाईँको एक नम्बरको कथा हो। अहिले पनि त्यसलाई शीर्षक राख्दा चाहिँ हुन्छ। अर्को चाहिँ नि आत्मबोध भन्नुभएको छ एउटा चाहिँ आत्मबोधमा चाहिँ त्यसलाई आत्मबोध भएको होइन वास्तवमा, अरूले अरूका कुरा हेरेर उसलाई अवबोध भएको, पछि पश्चात ज्ञान भएको मात्रै हो, पहिले ज्ञान थिएन। हो कि आत्मबोध भनेको त आफूलाई जान्नु हो, उसले आफूलाई जानेको होइन, त्यो कथामा त्यस्तो छैन। अर्कालाई जानेर थाहा पाएर चाहिँ त्यो चाहिँ अवबोध भएको, बोध पछाडि एउटाले बोध एउटाको उदाहरणबाट बोध गरेर लेख्नु, त्यो अवबोध लेखेको भएदेखि यसको शीर्षक एकदम राम्रो निक्लिन्छ। अर्को चाहिँ एउटा साह्रै नमिलेको शीर्षक छ चाहिँ आत्मसम्मानको हत्या भनेर लेखिएको कथा छ। त्यो विषय एकदम राम्रो छ। विषय के छ भने एउटा महिला चाहिँ गाडीमा यात्रा गर्छिन्, एउटा सभ्य पुरुष चढ्छन्, भरे तिनले चाहिँ अलि यौन चाहिँ दुराचार गर्न खोज्छन्, उत्रेर तिनीहरू सबै जान्छन्, भरे एउटा सम्मेलनमा जान्छन्, सम्मेलनमा त भरे तिनै प्रमुख अतिथि बनाइन्छन्। बनाइन्छ भनेपछि त्यो यस्तो यौन दुराचार गर्ने मान्छे प्रमुख अतिथि भएपछि उसको भ्रम पो निवारण भएको त, त्यसमा आत्मसम्मानको हत्या भएको होइन त्यो महिलाको। आत्मसम्मान भनेको त आफ्नो सम्मान हो, त्यसको हत्या त कहीँ पनि भएको छैन। उसले थाहा पाए ए बाहिर हेर्दा चाहिँ एकदम राम्रो मान्छे, तर भित्र चाहिँ अर्कै मान्छे, तर समाजमा चाहिँ त्यही भित्र कुरूप भए पनि बाहिर समाजमा चाहिँ सम्मानित रहेछ भनेपछि त्यो चाहिँ भ्रमको निवारण भएको। यसरी पनि यो पनि मिलाउ, यो मैले सामान्य उदाहरण मात्रै भनिदिएको है, नभए अरू तपाईँका कुराहरू कथा लेख्न जान्नुहुँदो रहेछ, सुरु गर्न अन्त गर्न पनि जान्नुहुँदो रहेछ। र चाहिँ नि यो अब त्यो तपाईँको समाजलाई चाहिँ नि राम्रोतिर जाओस् भन्ने इच्छा त्यो पनि राम्रो हो र उदात्त भावनाको प्रकटीकरण यो तपाईँको साह्रै राम्रो कुरा। अब यस्तै कुराहरू मिलाउन जान्नुभयो भनेदेखि तपाईँ नेपाली कथा लोककथा साहित्यमा एउटा राम्रो कथाकारको रूपमा आउनुहुन्छ, त्यसमा कुनै शङ्का गरिनँ। तपाईँलाई म पुनः अरू राम्ररी सिर्जना गर्न एकदम माने शुभकामना दिन्छु र यो किताबलाई चाहिँ बधाई दिन्छु र तपाईँको साहित्यिक यात्रा अझ राम्रो होस्। धन्यवाद।
लघुकथाको कार्यक्रम भएकोले लघुकथा 1 देखि 3 मिनटमा वाचन गर्न सकिने कार्यक्रम भएकोले हाम्रो प्रत्येक व्यक्तिले 3 मिनटभन्दा बढी बोल्न पाइने छैन र एकदमै छोटो समयमा यो लघुकथाको कार्यक्रम हामी सम्पन्न गर्नेछौँ। र हाम्रो यहाँ विशिष्ट अतिथिहरू, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। आदरणीय व्यक्तित्व विशिष्ट अतिथि ध्रुब मधिकर्मीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। ज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व लता केशीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वाचन गर्ने कार्यक्रमतिर प्रवेश गर्दैछौँ र लघुकथा वाचनका लागि सर्वप्रथम रामकुमार पण्डितज्यूलाई हार्दिक अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिनु हुनका लागि प्रार्थना खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैलाई। शुक्रराज कुँवरजीको यो लघुकथा यो आजै विमोचन भएको मिसाभराबाटै रहेछ यो लघुकथा। अघि कुमार सरले भन्नुहुन्थ्यो कारागार शीर्षकको लघुकथा। लघुकथा यसरी सुरु हुन्छ।
कफी सपको एउटा कुनाको मेचमा नम्रता चुपचाप कफी पिइरहेकी थिइन्। दुई चार सिट अगाडि एक युवक आएर बसे। उनको साथमा एउटी युवती पनि थिइन्। सिउँदो सिन्दिरले भरिएको थियो। उनीहरू बीचको हाँसोले नम्रताको मन झन् असहज बनायो। नम्रताले नजरअन्दाज गर्न खोजिन्, तर मन थाम्न सकिनन्। कफी अधुरै छोडेर बाहिर निस्किन्। उनको मुख सुक्यो, मन असहज भयो। कफी सप छेउको रुखको आडमा उभिइन्। ओइ नम्रता, के भयो तँलाई? बाटो हुँदै आएकी साथीले सोधिन्। केही होइन, अलि चक्कर आए जस्तो भयो, सामान्य देखिने खोज्दै नम्रताले भनिन्। साथीले उनलाई ध्यानपूर्वक हेर्दै भनिन्, तर तँ असहज जस्तो देखिन्छेस्। तेरो डिभोर्सको कुरा सुने पतिको घर मेरा लागि कारागार हो भन्थिस्। एक्लै बस्ने निर्णय तेरै थियो होइन? केही बेर मौन रहेर नम्रताले भनिन्, घाउमा नुन नछर्किन। निर्णय त मेरै थियो, तर समाजको म प्रतिको नजरले मलाई लखेट्दैछ, विदेश भासिन बाध्य पार्दैछ। कस्तो समाज, के को अनुभूति भयो तँलाई? साथीले जिज्ञासा राखिन्। नम्रताले कफी सपभित्र कफी पिउँदै गरेकी युवकतर्फ इसारा गर्दै भनिन्, हेर, पुरुषको जीवन कति सहज छ। ऊ स्वच्छन्द भयो, गृहस्थ जीवन बसाल्यो। तर म एउटी नारी, मेरो पहिचान अझै डिभोर्समै अड्किएको छ। मलाई हेर्ने समाजको नजर भिन्न छ। त्यही भएर विदेश जाने कुरा गरेकी। त्यो पुरुष चाहिँ को हो नि? साथीले नरम स्वरमा सोधिन्। ऊ मेरो पूर्व पति हो। उसको घर कारागार चाहिँ सम्झनु मेरो महाभुल थियो। तर बोल्दा बोल्दै नम्रता बिचैमा अड्किइन्। तर के? साथीले सोधिन्। पश्चातापको भुङ्ग्रामा पिल्सेकी नम्रताले भनिन्, तर डिभोर्स पछिको मेरो एक्लो जीवन त झन् कठोर कारागार पो रहेछ। हस्, धन्यवाद।
शुक्रराज कुँवरको लघुकथा वाचन गर्नका लागि प्रार्थना खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिनु हुनका लागि ललिता जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ मिसाभरा लघुकथाभित्र रहेको प्रेम शीर्षकको लघुकथा म वाचन गर्दैछु। सुरज, आज पार्कमा भेटौँ है, उनले प्रस्ताव राखिन्। त्यो भ्यालेन्टाइन डे थियो। उनको आग्रहसँगै म अनायास उज्यालियो, मन अनायास उज्यालियो। सामाजिक सञ्जाल मार्फत सुरु भएको हाम्रो साधारण चिनजान बिस्तारै आत्मीयतामा परिणत भएको थियो। स्न्यापच्याटदेखि मेसेन्जरसम्म कैयौँ रातसम्म हामी संवादमै डुबिरह्यौँ। हामी प्रेममा थियौँ। कम्तीमा मैले त्यही ठानेको थिएँ। हामी प्रेममा थियौँ, कम्तीमा हामीले त्यही ठानेका थियौँ। विशेष वाक्य छ यहाँ। पार्क पुगे, उनी पहिले नै आइसकेकी रहेछ। गुलाबी स्वेटरमा उनी असाध्यै सुन्दर देखिएकी थिइन्। हाई भन्दै उनको छेउमा बसे। ह्याप्पी भ्यालेन्टाइन डे, उनले मुस्कुराउँदै भनिन्। गुलाबको फुल हातमा थमाउँदै अङ्गमाल गरिन् र हल्का चुम्बन पनि गरिन्। पहिलो भेटमै यस्तो आत्मीयता, क्षणभर समय नै रोकिएको जस्तो लाग्यो। साथीहरूले भनेका थिए, केटीहरू प्रेममा गम्भीर हुन्छन्, त्यसैले आफूलाई संयमित राख्ने प्रयास गर। तर मनभित्र रोमाञ्चित छालहरू लगातार उठिरहेका थिए। हाम्रा नजरहरू प्रेमिल थिए, वातावरण रोमाञ्चित थियो। हामी दुवै प्रेमको धुनमा हरायौँ। छुटिने बेला उनले बिस्तारै भने, धन्यवाद सुरज। म अचम्म पर्दै सोधेँ, के को धन्यवाद? उनले हल्का मुस्कुराउँदै भने, यतिन्जेल एक्लो जीवनलाई प्रेमिल साथ दिएकोमा धन्यवाद। मेरो भिसा आएको छ, भोलि नै म विदेश उड्दैछु।
लाग्ने कुराले मलाई एकाएक स्तब्ध बनायो। मुटु तीव्र गतिले ढुकढुक गर्न थाल्यो। टाढा क्षितिजतिर हेरेँ, सूर्य डुब्दै थियो। साँझको रङ जस्तै मेरो विश्वास पनि बिस्तारै फिक्का हुँदै गइरहेको थियो। उनले एक झड्कामै भनिन्, मेरा बुढा 2 वर्षदेखि विदेशमै छन्। मेरा बुढा 2 वर्षदेखि विदेशमै छन्। हजुर, धन्यवाद।
हार्दिक धन्यवाद प्रार्थना खनालज्यू।
मिसाभरा लघुकथा सङ्ग्रहबाट लघुकथाको शीर्षक छ चक्र।
एकछिन पछाडि नबोलिदिनुहोस् न कसैले पनि।
आमालाई छोड कि मलाई छोड, श्रीमतीको कर्कशा स्वर सुनियो। के भएको तिमीलाई? सासु आमालाई त सहनै सक्दिनौ, अरूका बुहारी पनि यस्तै हुन्छन् र कि तिमी मात्र यस्ती हौ? श्रीमानले निराशा व्यक्त गरे। म रात दिनको टोकोसो सहन सक्दिनँ, जेमा पनि दोषारोपण, यसो गर उसो नगर, हाम्रो पनि आफ्नै जिन्दगी हुँदैन र। श्रीमतीले अझै कर्कशा स्वर सुनियो। श्रीमतीको अझै कर्कशा स्वर सुनियो। तिमी आफ्नो चालचलन पनि त निहाल न, तिमीले आफ्नो चालचलन पनि त निहाल न। अत्याधिक स्वतन्त्र हुन खोज्छौ, मनमौजी गर्न खोज्छौ। आमाले जे गर्नुहुन्छ हाम्रै भलाइको लागि त गर्नुहुन्छ नि। तिम्रो आमा पनि त 6 महिनासम्म यहाँ बस्नु भएको थियो, मैले कुनै गुनासो गरेको थिइनँ। श्रीमानले सम्झाउँदै भने, मेरी आमाको कुरा नगर्नुहोस्, मेरी आमाले मलाई कहिले दोषारोपण गर्नु भएन, त्यसैले त तिमी स्वच्छन्द हुन खोजे जस्तो लाग्छ, जुन राम्रो होइन त्यसको प्रभाव बच्चामा पनि पर्न सक्छ। आमाको आशीर्वादलाई त, आमाको मार्गदर्शनलाई त आशीर्वाद मान्नुपर्छ, चाहिँदैन त्यस्ता आशीर्वाद। फेरि भन्छु कि आमालाई रोज कि मलाई रोज। विवाद उग्र बन्दै गयो। निश्चय पनि म आमालाई छोड्न सक्दिनँ, श्रीमानले दृढतापूर्वक भने। के रे, एउटी स्वास्नी छोडे अर्की आउँछ भन्ने होला नि होइन? श्रीमती कड्किन। यथार्थमा भन्दा लोग्ने स्वास्नीको सम्बन्ध दोस्रो पटक पनि हुन सक्छ, तर जन्म दिने आमा कहिले दोस्रो हुन सक्दिनन्, बुझ्यौ? तर मेरो आशय स्वास्नी छोड्नु भन्ने कदापि होइन, श्रीमानले भने। अनि के हो त? श्रीमती झनै कड्किन्। म चाहन्न कि भविष्यमा हाम्रो छोराले पनि स्वास्नीको कारण आफ्नी आमा छोड्नु पर्ने अवस्था नआओस्। श्रीमानले तात्पर्य स्पष्ट पारे, श्रीमानले तात्पर्य स्पष्ट पारे। धन्यवाद।
हार्दिक धन्यवाद। आजका लागि आउँदै हुनुहुन्छ पीपी कोइराला र तयारी अवस्थामा रहिदिनु हुनका लागि रोशन पराजुलीज्यू।
सरलाई बधाई, सुराज सरलाई, मित्रलाई धेरै धेरै बधाई। लघुकथाको शीर्षक छ नाम। यो यही कीर्ति मिसाभराबाट हो। कहाँ गएको होला त्यो डुकुलठक? 25 वर्ष कटिसक्यो, न नाम कमाउन सक्छ न दाम। कस्तो कुपुत्र। सुरजका बुबाले तितो होकले। 4 दिनदेखि सुरजको अत्तो पत्तो थिएन। के भनेको छोरालाई, त्यही बोलीले फेरि पिरोला नि। सुरजकी आमाले छोराको बचाउ गर्दै भनिन्, देखिनस् अरू छोराहरू कान्छो ब्रिटिस लाउरे भएर टन्न दाम कमाइरहेको छ, जेठो सरकारी जागिरे हाकिम बनेर नाम दाम दुवै कमाइरहेको छ, यो चाहिँ डुकुलठक घरमै बसिरहेको, अहिले चाहिँ कहाँ हरायो? श्रीमान झनै आक्रोशित भए।
ऊ पनि त जागिर खोज्दैछ, उसका खुट्टा पनि कुनै दिन बाटोमा पर्ला नि। घरमा बसेर पनि उसले ठुलो आँट भरोसा दिएको छ। कस्तो नबुझेको तपाईँ, श्रीमतीले भनिन्। धेरै नबोल, छोरो मान्छे भनेको परदेश खाएकै राम्रो, श्रीमान कड्किए। बेरोजगार भएर नकमाउने भएपछि घरकै सदस्यबाट पनि अवहेलित हुनुपर्छ, कस्तो बाउ हौ तपाईँ भनेर श्रीमतीले कराइन्। छोरोका विषयलाई लिएर बुढाबुढी बीच चर्काचर्की परिरहेको थियो। त्यसै बेला सुरजकी आमा के कामले बाहिर निस्किन्। फेरि तुरुन्तै घरभित्र पसेर आक्रोश पोखिन्, लु न, कुन बेलाको बोली कुन बेलाको खोली, खाऊ अब बेसरी। श्रीमानले रुँदै सोधे, के भयो र? श्रीमानले पनि रुँदै सोधे, के भयो र? छोराले नाम र 15 लाख दाम दुवै कमायो, जेनजी आन्दोलनमा हाम्रो छोरो शहीद भएछ भन्दै डाँको छोडेर रुँदै श्रीमतीले भनिन्। धन्यवाद।
हार्दिक धन्यवाद पीपी कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिनु हुनका लागि ध्रुवराज थापा पुरुषलाई हार्दिक अनुरोध गर्दछु।
मेरो हातमा बगैँचा लघुकथा जो दुई वर्ष पुरस्कारबाट अनमोल उपहार वाचन गरिरहेको छु। बाजे बजै त सुनका गरगहनाले फुलिनु भएछ, पहेँलै हुनुभएछ। बाजे बजैको 84 पूजामा उपस्थित एक जुम्ताङले भनिन्छ। 84 पूजामा बाजे बजैका छोरा, बुहारी, छोरी, ज्वाइँ, नाति नातिना, नजिकका आफन्त सबैको बाक्लो उपस्थित थियो। सबै हुने खाने सम्भ्रान्त थिए। आफ्नो बडप्पन देखाउन कसले किम्ती उपहार दियो दिने भन्ने एक किसिमको होडबाजी जस्तै चल्यो। परिणामस्वरूप बाजे बजै सुनका गरगहनाले गपक्क भए। मुखाकृति हेर्दा उपहारमा आएका महँगा आभूषण र लत्ता कपडाको चाङले बाजे बजैलाई खासै सन्तुष्टि प्रदान गरे जस्तो लाग्दैन थियो। घरले जाजा वनले आइज आइज भन्ने उमेरमा त्यस्ता उपहारको खासै अर्थ नभएको पनि हुन सक्छ उनीहरूलाई। पूजा कार्यक्रम सकिएपछि बाजे बजैलाई छोरी बुहारीले सहारा दिएर कोठाभित्र लैजाँदै थिए। एक छेउमा घरका सहयोगी महिला केही लुकाए जस्तो गरेर उभिरहेकी थिइन्। उनलाई देखेर बाजेले भने, तैँले त मलाई कुनै उपहार दिनस् त केटी? सहयोगी महिलाले हिचकिचाउँदै बाजे बजैलाई पावर अनुसारको चस्मा लगाइदिइन् अनि हातमा एक एकवटा लट्टी उपहार स्वरूप दिइन्। चस्मा लगाएपछि बाजे झन् झलमल देख्ने भए। उनको मुखमण्डल हाँसिलो देखियो र लौरो टेक्दै भने, आहा, कस्तो अनमोल उपहार। हस्त धन्यवाद।
हार्दिक।
केही दिनदेखि पश्चातापले थलिएका रामबहादुरका घरमा उनका तीन भाइ छोराहरू भेला भएका थिए। बाबुआमालाई कसले पाल्ने भन्ने सम्बन्धमा छलफल थियो। रामबहादुरले भने, हेर बाबु, तिमीहरू तिनैजना सक्षम छौ, आफ्नो गरी खाओ भनेर बेलैमा अंशवन्डा पनि गरिदिए। हात गोडा चलुन्जेलसम्म तिमीहरूको सहारा खोजिन, आज मेरो यो गति छ। आमा पनि आँखा देख्दिनन्, हामीहरूलाई तिमीहरूको सहाराको खाँचो छ। बाबुको कुरा सकिन नपाउँदै कान्छो छोराले ठाडो स्वरमा भन्यो, म चाहिँ बाबु आमालाई हेर्न सक्दिनँ, आमा बस्थिन् भने आमा चाहिँ म पाल्छु, माइलो छोरोले भन्यो। बुवा आमाको जिउनी अड्डामा गएर मेरो नाममा लेखिदिने हो भने बुवा आमा म पाल्छु, जेठो छोराले भन्यो। ए, त्यति सजिलै बाबुआमाको जिउनी खान पाइन्छ? माइलो र कान्छो एकसाथ कुर्लिए। जिउनीको भागभन्डालाई लिएर तीन भाइ छोराहरू बिच लामै चर्काचर्की भयो। सानो छँदा मेरो बाबा मेरो आमा भनेर एक आपसमा झगडा गर्ने छोराहरू बाबुआमालाई सहाराको खाँचो पर्दा मेरो मात्र बाबुआमा हुन् र तेरो पनि बाबुआमा हुन् भन्दै एकले अर्कालाई जिम्मेवारी पन्छ्याउँदै थिए। त्यसै बेला एकजना छिमेकी आएर भने, रामदाई, लामो अवधिदेखि रोकिएको तपाईँको पेन्सन फुकुवा भएछ नि, 20-25 लाख रुपियाँ त आउँछ होला।
बाबुआमालाई एक्लै छाडेर हिँड्न लागेका तीन भाइ छोराहरू मुखामुख गरे अनि एकै स्वरमा भने, काका त्यो पैसा भागभन्डा लाग्छ कि लाग्दैन? धन्यवाद।
हार्दिक धन्यवाद।
अहिले अरू क्षेत्र त धेरै छ, तर दुईटा क्षेत्रमा उहाँले जुन योगदान दिइराख्नु भएको छ लघुकथा क्षेत्रमा, त्यो मलाई आज नबोलिकन मन रहन सकेन। एउटा के भने लघुकथालाई अन्तर्राष्ट्रिय मञ्चमा लैजाने व्यक्तिको रूपमा अस्ति भर्खरै काठमाडौँमा अन्तर्राष्ट्रिय एउटा सम्मेलन भएको थियो, त्यसमा पनि लघुकथालाई उहाँले लैजानुभयो र बनारसमा त्योभन्दा पहिले वृन्दावनमा, यो तिनवटामा त म आफू स्वयं साथी नै छु। त्यस कारणले अन्तर्राष्ट्रिय फोरममा जुन लैजान उहाँले योगदान दिनुभएको छ त्यो एकदम अतुलनीय छ। र अर्को के भन्दाखेरि यो बहस कार्यक्रम, यो दुईटा कार्यक्रम चाहिँ यसलाई एकदम उच्च स्तरको मान्न सकिन्छ। त्यस कारणले लघुकथाको क्षेत्रमा उहाँलाई एउटा खम्बाको रूपमा पनि मान्न सकिन्छ। यति कुरा मैले उहाँको बारेमा बोलेँ। यसपछि म मित्र शुक्रराज को बारेमा के भन्न चाहन्छु भने उहाँ एउटा पूर्वको सशक्त लघुकथाकार हुनुहुन्छ। म पनि पूर्वको छु। मैले फाटेको चप्पल निकाल्दाखेरि त्यतिखेर धेरै कम थिए, तर अहिले के भनेदेखि शुक्रराज सर जस्ता उच्च स्तरका लघुकथाकारहरू त्यहाँनिर जन्मिसक्नु भएको छ। उहाँको अघि बन्धु कुमार सरले कुरा गर्नुभएको छ। उहाँको सैद्धान्तिक रूपले पनि उहाँका लघुकथाकारहरू वजनदार छन्। सामाजिक विषयवस्तुमा लेख्नुभएको समापन झट्केदार छ उहाँको, र दर्शन पनि छ, दर्शनका कुराहरू पनि छन्। र यसरी उहाँका लघुकथाको किताबकै बारेमा अघि बन्धुले भनिसक्नु भएको छ। एउटा कुरा उहाँले छोड्नुभयो, त्यसको बारेमा म बोल्न चाहन्छु। यो शीर्षक जुन मिसाभरा भन्ने उहाँले शीर्षक राख्नुभएको छ, त्यो चाहिँ मलाई हेर्ने बित्तिकै सुरुमै उत्सुकता जाग्यो कि के हो मिसाभरा भनेको, होइन? एउटा केटीको फोटो छ त्यहाँनिर, एउटा बच्चीको फोटो छ। त्यो मैले पत्ता लगाउँदाखेरि के रहेछ भन्दाखेरि यो चाहिँ उहाँको नातिनी रहेछ। अनि मिसाभरा भनेको मी भनेको छोरीको नामको पहिलो अक्षर, सा भनेको ज्वाइँको नामको पहिलो अक्षर, र उहाँहरूले पाथीभरामा गएर छोरीलाई मागेको हुँदाखेरि भरा लगाउनु भएको रहेछ। यसरी मिसाभरा भन्ने चाहिँ यो नातिनीको नामबाट यो किताब उहाँले राख्नुभएको छ। र यसरी उहाँले नातिनीको नामबाट राख्नुभएको किताबको चाहिँ रहस्य यस्तो रहेछ। र अब म अन्त्यमा के भन्न चाहन्छु भने उहाँको यस्तै गरी अन्य किताबहरू पनि निक्लियोस्। उहाँलाई पूर्वको क्षेत्रमा नाताले म उहाँलाई मुरीमुरी धन्यवाद दिँदै उहाँ आजको यो शुभकामना कार्यक्रम म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
उपस्थित सबैलाई लघुकथामा ममता मृदुलसँग लघुकथामा बहस कार्यक्रम हामी सुनिरहेका छौँ। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, कृतिकार, कृतिकार दम्पति, सञ्चालक र विशिष्ट अतिथिहरू, सम्पूर्ण आदरणीय साहित्यकार, लघुकथा प्रेमीहरूमा मेरो आत्मीय नमस्कार। यहाँ मलाई शुभकामना मन्तव्यको लागि सायद 3 मिनट होला, म 3 मिनट पनि बोल्दिनँ, म धेरै बोल्ने मान्छे होइन। खासमा चाहिँ म धेरै बोल्न पनि जान्दिनँ, फुलबुट्टा भर्न पनि मलाई आउँदैन। भर्खरै पहिलो चरणमा लघुकथा सङ्ग्रह विमोचन भइसकेको छ, त्यो हामी माझमा। त्यसको लागि शुक्रराज कुँवर, स्रष्टा शुक्रराज कुँवरलाई यो नयाँ कृतिको लागि मिसाभरा, भर्खरै रमेन्द्र सरले त्यसको नामबारे पनि प्रश्न पार्नुभयो, यो सङ्ग्रहको लागि, यस कृतिको सफलताको लागि हार्दिक हार्दिक शुभकामना दिन्छु। साथै शुभकामना मन्तव्य भएकोले मैले पहिला शुभकामना नै टक्राएँ। अब स्रष्टा कुँवरसँग मेरो अलिकति आत्मीयता, आत्मीय नाता छ, नजिकको नाता छ। म हाम्रो लघुकथा केन्द्रको संस्थापक अध्यक्षको हैसियतले बोल्नु पर्दाखेरि स्रष्टा कुँवर केन्द्रको आजीवन सदस्य पनि हुनुहुन्छ र यसले गर्दाखेरि हामी बिचमा सामिप्यको सम्बन्ध छ भन्न म रुचाउँछु र उहाँकै कृति विमोचन भइराख्दाखेरि निम्तो पाउँदाखेरि म खुसीले गदगद भएकी छु। तर भन्दा भन्दा पनि हुन्थ्यो, तितो अनुभव के भयो भने अन्डरस्ट्यान्डिङ भएको थियो, लघुकथा गान बजाउने बजेन, मलाई खल्लो लाग्यो, नरमाइलो लाग्यो, मैले यो तितो अनुभव किन बोकेर जानु भनेर यही पोखिदिएँ। यस्तो नभएको भए हुन्थ्यो, किनभने बजाउने पनि भनिएको थियो, वचन पनि पाएको थियो, सबै कुरा कामन कर्मअनुसार, बोलीअनुसार, वचनअनुसार भइदिएको भए सबैको मन प्रसन्न हुन्छ नि भनेर मैले सम्झाएँ मात्रै, मैले म भित्र तितो राख्न चाहिनँ।
3 मिनट समाप्त भयो।
ल, अन्तमा फेरि पनि स्रष्टा कुँवरलाई हार्दिक शुभकामना दिँदै कृतिको सफलताको लागि हार्दिक बधाई भन्दछु। धन्यवाद।
धन्यवाद। यहाँहरू सबैमा हार्दिक नमस्कार। सर्वप्रथम त आजका विशेष व्यक्तित्व शुक्रराज कुँवरजी, जसको लघुकथा सङ्ग्रह मिसाभराको विमोचन भयो र विमोचनका साथै यो सङ्ग्रहमाथिको लघुकथा बहस कार्यक्रम पनि हो। अब लघुकथा बहस कार्यक्रममा यसभित्र रहेका र यो उहाँको योभन्दा अगाडिको लघुकथाबाट पनि लघुकथाहरू वाचन गरियो। अब यी लघुकथाहरू वाचनबाट हामीले शुक्रराजजीको लघुकथाको संरचना, उहाँको विशेषता, उहाँको क्षमता बुझ्छौँ हामी। र सबै व्यक्तित्वहरूले सुनेको लघुकथा नै वास्तवमा उहाँको लघुकथाको परिचय हो। अब यहाँ धेरैजसो लघुकथाकारहरू हुनुभयो हुनाले लघुकथाको बारेमा यस्तो उस्तो भनिरहनु अब आवश्यक पनि छैन। अब यो मुख्य आजको कार्यक्रम यो पुस्तक विमोचन र लघुकथामा बहस भएको हुनाले लघुकथामा बहस नै एउटा महत्त्वपूर्ण पक्ष हो। त्यो बहसका नाताले उहाँको लघुकथामाथि चर्चा भयो र लघुकथामाथि बहस पनि हुनुपर्छ। तर अझ वाचन मात्र हो, एक दुईजनालाई केही लघुकथाको बहसमा मात्र पनि त्यो अझ राम्रो हुन्छ। हुन त लघुकथामाथि कुमार कोइरालाजीले बोलिसक्नुभयो, उहाँले उहाँका विशेषता र कमजोरीको पक्षमा हो। त्यसै गरी भूमिकामा पनि मैले आफ्ना केही कुरा राखेँ र भूमिकामा पनि यो खेमराजजीले पनि आफ्ना कुरा राख्नु भएको छ। यी सबै चिजका बावजुद पनि अब यो ममताजीले छुट्टै एउटा कार्यक्रम बनाउनु भएको हुन लघुकथामा बहस भनेर। त्यो हुँदा लघुकथामा बहस आज वाचन मात्र भयो, बहस पनि हो। कमसेकम धेरैजनाको दुईजना वा तिनजनालाई बहसमा केन्द्रित गरेर भयो भने त्यो नयाँ चिज आउँछ। अहिले त सबै लघुकथाको निश्चित संरचना र निश्चित आयाममा लघुकथा लेख्नु भएको छ। आजको यो कृतिमा पनि यो शुक्रराजजीले एकदम लघुकथा के हो, कस्तो हो, त्यसको संरचनामा बडो ध्यान दिएर लघुकथा लेख्नु भएको छ। कमजोरीहरू थाहा छन्। कमजोरीहरू के छ भने त्यसको प्रस्तुतिमा केही केही संरचनामा केही केही त हुन्छ। अब यी कुरो चाहिँ अब आगामी दिनमा लघुकथामा साँच्चीकै बहसमा केही व्यक्तिलाई, निश्चित व्यक्तिलाई बहसको विषय दिँदाखेरि त्यो कुरो आउँछ। आजका लागि यति मात्र भने यहाँहरू सबैमाथि हार्दिक धन्यवाद। नमस्कार।
अब आफ्ना कुराहरू राख्नका लागि आउँदै हुनुहुन्छ आजका नायक लघुकथाकार शुक्रराज कुँवरज्यू, हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रोसिका ममता मिडियमज्यू।
माइक अलिकति
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण साहित्य अनुरागी महानुभावहरूमा म भित्री हृदयदेखि हार्दिक नमनसहित हार्दिक आभार कृतज्ञता व्यक्त गर्छु। आज यहाँ मलाई नायक नायकत्व बनाएर चाहिँ मेरो विषय दुईवटा कार्यक्रम भयो, एउटा लघुकथामा बहस र अर्को चाहिँ मेरो दोस्रो लघुकथा कृति मिसाभराको लोकार्पण। र पहिले म मिसाभराको लोकार्पणतर्फ चाहिँ आफ्नो धारणा व्यक्त गर्न चाहन्छु। यहाँ मेरो दोस्रो लघुकथा सङ्ग्रह कृतिको नाम मिसाभरा किन राखियो भन्दा यहाँ धेरैजना साथीहरू उत्सुकता कौतूहलता जागेको रहेछ। कतिपय साथीहरूले चाहिँ साहित्यका महानुभावहरूले चाहिँ डिक्सनेरीमा त्यसको शब्दार्थ पनि खोज्नुभएछ होइन, तर यो विशेष अलग थियो। यसको बारेमा थोरै त हाम्रो मित्र रमेन्द्र कोइरालाजीले प्रकाश पारिसक्नु भएको छ। मिसाभरा खासमा के हो, मिसाभरा मेरो प्रिय नातिनीको नाम हो। यस नामभित्र चाहिँ हामी पहिलोपटक हजुरबा हजुरआमा हुनुको चाहिँ एउटा असीम आनन्द र आत्मीयता लुकेको छ र त्यही भावनालाई नै आत्मसात गरेर चाहिँ मैले यो लघुकथा कृतिको नाम चाहिँ मिसाभरा राख्ने परिकल्पना गरेको हुँ। मिसा दुई अक्षरको शब्द छ। मी भनेको मेरो छोरीको नामको चाहिँ एउटा अक्षर, सा भनेको चाहिँ मेरो ज्वाइँ सरको चाहिँ नामको एउटा अक्षरले मिसा भयो। र पाथिभरा जाँदा चाहिँ उहाँले चाहिँ छोरी चाहियो भनेर माग्नुभएको रहेछ, किन उहाँको परिवारमा छोरी थिएन, छोरी माग गर्नुभएको रहेछ। छोरीको पाथिभराको आशीर्वादले छोरीको जन्म भएको हुनाले नामको पछाडि भरा थपेर मिसाभरा नामकरण गरेको र त्यसरी नै मैले आफ्नो लघुकथा सङ्ग्रहको नाम यहाँ राख्ने विचार गरेँ, किनकि यो नाम एकदम हाम्रो आस्थाकै केन्द्र पाथिभरा माताको नामसँग जोडिन्छ। यो नाम आफैमा पवित्र छ र यस्तो पवित्र नामलाई चाहिँ आफ्नो कृतिको नाम राख्न पाउँदा चाहिँ मलाई एकदम गर्विलो अनुभव भइरहेको छ। यस वखत म मेरो नातिलाई पनि सम्झिरहेको छु। यो कुरा मैले बताएँ। थोरै चाहिँ उहाँको लघुकथाको रूपमा चाहिँ यसो दर्ज भइसकेपछि मेरो लघुकथाको ब्याकग्राउन्ड होइन, मेरो लघुकथा लेखन यात्रा के थियो म संक्षिप्तमा यहाँ भन्न चाहन्छु। मेरो लघुकथा यात्रा चाहिँ 2046 सालदेखि चाहिँ सुरु भएको हो। 2046 साल त्यसमा चाहिँ मधुपर्कमा यता कता लघुकथा प्रकाशन हुने गर्थेँ र त्यो लघुकथा हेर्दा हेर्दै म पनि यतिको लेख्छु कि भनेर मैले चाहिँ त्यो श्रीमानको जो निगाह भनेको त्यो लेखिटो भनेको भन्छ नि, त्यसै क्रममा लेखेको थिएँ र त्यसलाई चाहिँ परिमार्जित गरेर चाहिँ मैले यो सङ्ग्रहमा चाहिँ मैले समावेश गरेको हो। र त्यसमा लेखेपछि फेरि मैले 76 सालसम्म त मैले लेख्दै लेखेको थिएँ, म किन यस्तो भयो भनेर म आफूलाई पछुताउ पनि लाग्छ। र 76 सालमा चाहिँ त्यो तत्कालीन हाम्रो लघुकथा पाठशाला पेजमा म जोडिएँ, जसको संस्थापक अध्यक्ष हाम्रो आदरणीय लता केसी यहीँ हुनुहुन्छ होइन, जो चाहिँ भर्खरै पनि हाम्रो लघुकथा अभिभावक नामले सुशोभित हुन्छ। त्यस्तो चाहिँ लघुकथा पाठशालामा जोडिएपछि निरन्तर लघुकथाहरू चाहिँ मैले लेख्दै गएँ। लघुकथा चाहिँ त्यो पेजमा थुप्रिँदै गयो, थुप्रिँदै गएपछि लास्ट अन्त्यमा आएर चाहिँ हाम्रो खिरबहादुर सरले चाहिँ एकपल्ट चाहिँ 25वटा लघुकथा सङ्ग्रह विमोचन गर्ने कार्यक्रम राख्नु, त्यसमा पनि म सामेल भएँ र त्यसैबाट चाहिँ एउटा लघुकथा सङ्ग्रह विमोचन के अरे बगैँचाको चाहिँ जन्म भएको थियो। र त्यसैको निरन्तरताको स्वरूप नै यो त्यसको चाहिँ यो मिसाभरा लघुकथा सङ्ग्रह यहाँ तपाईँहरूको सामु छ। मैले यति भने र म चाहिँ यहाँ तपाईँहरूको यस्तो यो गरिमामय उपस्थितिको अगाडि म चाहिँ यहाँ चाहिँ विशेष गरी धन्यवाद दिन उपस्थित भएको छु, हजुरप्रति आभार व्यक्त गर्न उपस्थित भएको छु, हजुरप्रति कृतज्ञता व्यक्त गर्न उपस्थित भएको छु। विशेष गरिकन मेरो लघुकथाको चाहिँ पहिलो स्रोत अथवा पहिलो पाठक भनेको मेरो श्रीमती मिना राई हो, म उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी मेरो लघुकथा सङ्ग्रह चाहिँ आफ्नो चाहिँ ओजपूर्ण मन्तव्यहरू राखेर लघुकथालाई चाहिँ एकदम स्तरीय बनाउन मूल्यवान सुझाव राखिदिनु भएकोमा म चाहिँ लोक साहित्यकार हाम्रो ध्रुव मधिकर्मी सर, खिरमा सरप्रति म हार्दिक आभार, हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यसै गरी हाम्रो लघुकथा केन्द्रको अध्यक्ष ममता के अरे लता केसीज्यूलाई आभार अथवा धन्यवाद व्यक्त गर्न चाहन्छु। र मलाई चाहिँ यस मञ्चसम्म ल्याइपुर्याउन चाहिँ यो मिसाभारालाई चाहिँ जन्माउनको लागि चाहिँ अहोरात्र खटेर चाहिँ सहयोग प्रदान गर्नुहुने हाम्रो ममता मृदुलजीलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरो मिसाभरा लघुकथा सङ्ग्रहमाथि प्रकाश पारेर पत्र पत्र केलाएर चाहिँ त्यसलाई चाहिँ मलाई उत्साहित गरिदिनु हुने हाम्रो प्राध्यापक डाक्टर कुमार कोइराला सर जुन अगाडि हुनुहुन्छ, उहाँलाई म विशेष विशेष धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो तुलसीहरि सरप्रति र सम्पूर्ण साहित्य अनुरागीको माया आभार अथवा धन्यवाद व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
हार्दिक धन्यवाद। आफ्नो जुन व्यक्त गर्नुभएको धारणाहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै प्रमुख अतिथिको मन्तव्यका लागि आदरणीय व्यक्तित्व लघुकथा समाज नेपालका अध्यक्ष तुलसीहरि कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्राध्यापक डाक्टर कुमार प्रसाद कोइरालाज्यू उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म एकमुष्ट हार्दिक नमन व्यक्त गर्दछु। अब बोल्ने कुरा धेरै छैन, आइसक्यो। हामीले लगभग 20-22वटा लघुकथा आज सुनिसक्यौँ र दिन पनि ढल्किसकेको छ। अब बिहानबाट दिनमै गइसक्यौँ हामी। खानाले पर्खिरहेको छ, कतिपयको अफिस पनि दौडिनु पर्नेछ, मेरै पनि हतार भइरहेको छ अफिस जानलाई। लघुकथा समाज नेपालका तर्फबाट लघुकथा लेखनका क्षेत्रमा, लघुकथा विधामा एउटा नयाँ कृति थप भएकोमा, आज यो मिसाभरा कृति थप भएकोमा शुक्रराज कुँवरज्यूलाई म शुभकामना व्यक्त गर्दछु। लघुकथाका क्षेत्रमा प्रारम्भिक कालदेखि नै पूर्वले ज्योति बालेको हो। पहिलो चरणका लघुकथाकारहरूमा हामी जगदीश नेपालीलाई सम्झिन्छौँ, उहाँ सुनसरीकै हुनुहुन्छ। त्यसै गरी लघुकथाको पुनर्जागरण कालमा विराटनगरले धेरै काम गरेको छ। पुनर्जागरण कालका हामीले लिनुपर्ने प्रशस्त नाम हुनुहुन्छ र त्यही कालमा सुनसरी विराटनगरतिरको नभए पनि हाम्रो ध्रुव मधिकर्मीज्यू पनि पुनर्जागरण कालमै जोडिनुहुन्छ, आज यहाँ हुनुहुन्छ। बद्री पालिखे धरानकै हुनुहुन्छ, महेश प्रसाई लगायतका धेरै नाम छन् लघुकथाका क्षेत्रमा अग्रणी नामहरू। त्यसपछि शुक्रराज कुँवर जोडिनु भएको छ। उहाँको पहिलो लघुकथा 2046 सालमै आएको थियो, तर पहिलो लघुकथामै उहाँको लघुकथाका क्षेत्रमा उज्जवल प्रतिभा देखिएको थियो। श्रीमानको जो निगाह यस सङ्ग्रहभित्र छ र मलाई मन परेको लघुकथा मध्येमा त्यो पनि हो। मैले यी लघुकथा पहिले नै पढिसकेको छु।
धेरै लघुकथाहरू अहिले समकालीन पुस्तामा लघुकथा लेखिरहेका लघुकथाकारहरूका लघुकथाभन्दा उम्दा लघुकथा मिसाभराभित्र रहेका छन्। उहाँको पहिलो लघुकथा सङ्ग्रह पनि मैले हेर्ने मौका पाएको थिएँ। सम्भवतः यो खेमराज सरकै अभियानमा 25वटाको विमोचनको कार्यक्रममा यो पनि विमोचन भएको थियो 81 सालमा। र एउटा लघुकथाका क्षेत्रमा पूर्वबाट उम्दा प्रतिभाका रूपमा शुक्रराज कुँवर आउनुभएको छ। उहाँको लेखन यात्राले निरन्तरता पाउँदै जाओस् र अझ आफैसँग प्रतिस्पर्धा गर्दै, अरूसँग भन्दा पनि आफैसँग आफ्ना अघिल्ला सङ्ग्रहहरूसँग प्रतिस्पर्धा गर्दै उहाँका अब आउने सङ्ग्रहहरू अझ खरो उत्रिनेछन् भन्ने म विश्वास व्यक्त गर्दछु। मिसाभराभित्रका लघुकथा सङ्ग्रहमा विहङ्गम दृष्टिकोण प्राध्यापक डाक्टर कुमार कोइरालाले प्रस्तुत गरिसक्नु भएको छ। उहाँलाई केही सुझाव पनि आएका छन्। आगामी दिनमा उहाँले अवश्य पनि सुझाव मनन गर्दै आफूलाई लघुकथा क्षेत्रमा खरो उतार्नुहुनेछ। आज यो दुईटा कार्यक्रम जोडिएको कारणले पनि थोरै लामो भयो, लघुकथामाथि बहस र लोकार्पण कार्यक्रम। ममता मृदुल लघुकथा समाज नेपालले प्रदेश स्तरीय कार्यक्रम, प्रदेश स्तरीय कार्य समितिहरू गठन गर्ने क्रममा कोशी प्रदेशबाट अध्यक्षको रूपमा रहेर काम गर्नुभएको हो। पछि प्राविधिक कारणले गर्दा हाम्रा प्रदेश स्तरीय कार्यक्रम कार्य समितिहरूलाई जोडेर हामीले अगाडि लान सकेनौँ। विधान यो सामाजिक सङ्घ संस्था ऐन अन्तर्गत केही अलिक अप्ठ्यारो स्थिति भएको कारण हामीले प्रत्यक्ष रूपमा शाखा विस्तार गरेर जान सकेनौँ र अहिले स्थगित अवस्थामै छ। तर उहाँले जुन रूपमा काम गर्नुभएको छ त्यति बेला पनि लघुकथा प्रतियोगिता गरेर एउटा उम्दा कार्यक्रम गरेर देखाउनु भएको थियो। ती प्राय सबै प्रतियोगितामा निर्णायकको रूपमा म रहेको छु र हरेक लघुकथा प्रतियोगितामा शुक्रराज कुँवरका लघुकथा आइरहेकै हुन्थे र हामीले दुई तिनचोटि नै होला उहाँलाई पुरस्कृत सम्मानित पनि गरेका छौँ। र उहाँका लघुकथा त्यति बेलै मैले पढेको हुँ र साँच्चै राम्रो एउटा प्रतिभा पूर्वबाट आउनुभयो भन्ने लागेको थियो र आज त्यसको प्रमाण उहाँले पेश गर्नुभएको छ। यो सँगसँगै धरानबाट अर्को पनि सङ्ग्रह आइसकेको छ, रोशन पराजुलीज्यू। र यो पछिल्लो जुन जागरण छ लघुकथाका क्षेत्रमा, खास गरी 70 पछि र अझ भनौँ कोरोना कालको बन्दाबन्दीको अवस्थामा जुन सामाजिक सञ्जालमा फेसबुक पेजहरू लघुकथाका प्रशस्त खुले, त्यसैले पनि अझ प्रेरणा जगाएर लघुकथाका क्षेत्रमा धेरै स्रष्टाहरू अगाडि आउनुभएको छ। त्यो खुसीको कुरा हो। र अहिले प्रष्ट रूपमा भन्नुपर्दा लघुकथा विधा हाम्रो धनधान्य भइसकेको छ, कुनै पनि विधाभन्दा पछि परेको छैन। र लघुकथा समाजको अध्यक्षको हैसियतले म खुसी व्यक्त गर्दछु र आगामी दिनमा पनि यस्तै उम्दा सङ्ग्रहहरू यहाँहरूबाट आउने नै छन् भन्ने कामना गर्दै आज यस कृतिका लागि शुक्रराज कुँवरज्यूलाई हार्दिक शुभकामना र बधाई व्यक्त गर्दछु र कार्यक्रम आयोजक संस्था नारी स्रष्टा समाजलाई पनि धन्यवाद व्यक्त गर्दै म यहाँबाट बिदा लिन्छु। हस्, धन्यवाद।
हार्दिक धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व लघुकथा समाज नेपालका अध्यक्ष तुलसीहरि कोइरालाज्यूलाई। अब हामी सम्मानको कार्यक्रम सुरु गर्न गइरहेका छौँ र लघुकथा हाम्रो नारी स्रष्टा समाजका पदाधिकारीहरू अगाडि आइदिनुहोला। आदरणीय व्यक्तित्व विशिष्ट अतिथि कुमार कोइरालाज्यूलाई मायाको सिनोको लागि हार्दिक अनुरोध गर्दछु।
हार्दिक बधाई छ। जोरदार तालीले उहाँलाई हामी सम्मान गरौँ।